हत्या गरेर बोरामा खाँदेर खोलामा फालिएको अवस्थामा भेटिएको शव जेठ 15 गते रतुवा खोलामा। उक्त घटनाको अपडेट आएको छ। यस्तो छ त्यहाँको तथ्य केही हामी तपाईँहरू समक्ष लिएर आएका छौँ। यो भिडियोलाई पुरा हेरेर पुरा जानकारी लिनुहोला। जेठ 15मा रतुवा खोलामा शव भेटिएकी झापा दमक 8 बसन्त टोलकी रोमा भनिने रमा तिवारी आफ्नै नजिकका एक केटा साथीसँग भेट्न आमासँग अनुमति मागेर घर बाहिर निस्किएकी थिइन्। आमा मुनाका अनुसार जेठ 13 गते राति एकाएक रोमाको मोबाइलमा उनका केटा साथीको फोन आएको थियो र नाम गोप्य राखिएको छ अनुसन्धानको लागि, र उनले फोन गरेर भेट्न बोलाएका थिए। रोमा र ती केटा साथीबीच नजिकका साथीको सम्बन्ध थियो। गर्लफ्रेन्ड बोयफ्रेन्डकै रूपमा उनीहरू बीचको सम्बन्धलाई तिवारी परिवारले लिएका थिए। उनीहरू बीच भेटघाट र कुराकानी हुन नपाएको लामै समय बितिसकेको थियो। केटा साथीलाई उनको परिवारले लागु औषधको कुलतबाट मुक्त गराउन एक सुधार केन्द्रमा राखिएको जानकारी प्राप्त भएको छ। जेठ 13 गतेको साँझमा नै केटा साथी सुधार गृहमा तोकिएको कोर्स पुरा गरेर बाहिर निस्किएका थिए। उनले बाहिर निस्किन साथ रोमासँग सम्पर्क गरेर भेट्न बोलाएको मृतक रोमाकी आमा मुनाले सार्वजनिक गरेकी छन्। घरबाट निस्किएको 5 दिनपछि रोमाकी आमाले छोरीको शव देखेपछि पहिचान गरेकी हुन्। आमासँगै बुवा नारायण तिवारीले पनि रोमाको शव शनाखत गरे। उनको सोमबार परिवारले दाह संस्कार गरिसके। प्रहरीको प्रारम्भिक अनुसन्धानबाट पनि रोमा जेठ 13 गते राति करिब 9:30 बजे घरबाट आफू खुसी निस्किएकी र त्यसपछि घर नफर्किएको खुलेको छ। स्थानीयवासीले शनिबार बिहान रतुवा खोलाको पुलमुनि बोराभित्र शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। प्रहरीको अनुसन्धान टोली घटनास्थलमा पुगेर अनुसन्धान थालेको थियो। जिल्ला प्रहरी कार्यालय झापाबाट फोरेन्सिक चिकित्सक सहितको प्रहरीको अपराध अनुसन्धान टोली सोही दिन घटनास्थलमा आएर आवश्यक अनुसन्धान अघि बढाएको थियो। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उनको शव पोस्टमार्टम गरिएको थियो। प्रहरीले विभिन्न कोणबाट अनुसन्धान अघि बढाएको र सबुत प्रमाणसहित दोषीलाई पक्राउ गरेर छिट्टै सार्वजनिक गर्ने जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। बोईफ्रेण्ड भेट्न गएकी थिइन् रमा भन्ने शीर्षकको समाचारलाई हामीले यस अपडेटमा तपाईँहरू समक्ष साभार गर्यौँ। हामी यस्तै र फरक फरक अपडेट तपाईँहरू समक्ष राख्दै जानेछौँ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाइदिनु होला यस्तै फरक फरक अपडेटको लागि। हस् त आजलाई भिडियो यति नै। अर्को भिडियोमा भेट्ने बाचाका साथ हामी बिदा चाहन्छौँ। नमस्कार।